नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 17 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको सोचाइ फराकिलो बन्नेछ र भविष्यका योजनाप्रति उत्साह बढ्नेछ। लामो समयदेखि मनमा रहेको कुनै योजना कार्यान्वयन गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुन सक्नेछ। अध्ययन, वैदेशिक काम, धार्मिक यात्रा अथवा ज्ञानसँग सम्बन्धित विषयमा राम्रो प्रगति देखिनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ, तर आत्मविश्वासका साथ अघि बढ्दा त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। आफन्तसँगको सम्बन्ध अझ आत्मीय बन्ने देखिएको छ। आर्थिक अवस्था सामान्य रहे पनि अनावश्यक खर्च नियन्त्रण गर्दा निकै राम्रो हुनेछ। सकारात्मक सोच, धैर्यता र स्पष्ट निर्णयले आजको दिन उपलब्धिमूलक बन्ने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले आर्थिक, पारिवारिक र भावनात्मक विषयमा गम्भीर भएर निर्णय लिनुपर्ने अवस्था आउनेछ। कुनै पुरानो विषय फेरि चर्चामा आउँदा धैर्यताका साथ समाधान खोज्न उपयुक्त हुनेछ। लगानी, ऋण अथवा साझेदारीसँग सम्बन्धित काममा हतार गर्नु उपयुक्त हुँदैन। परिवारका सदस्यसँग खुलेर कुराकानी गर्दा तपाईँको मन हलुका हुनेछ र सम्बन्ध अझै बलियो हुनेछ। स्वास्थ्यतर्फ पनि सामान्य सतर्कता अपनाउन आवश्यक छ। खानपानमा लापरवाही नगर्नुहोला। संयमित व्यवहार, शान्त बोली र सोचेर गरिएको निर्णयले आज आउने चुनौतीलाई सजिलै पार लगाउन सक्नुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज सम्बन्ध र सहकार्यको क्षेत्रमा उल्लेखनीय परिवर्तन देखिनेछ। चन्द्रमाको प्रभावले जीवनसाथी, व्यापारिक साझेदार अथवा नजिकका साथीहरूसँग महत्त्वपूर्ण छलफल हुने सम्भावना पनि रहेको छ। नयाँ प्रस्ताव र अवसरले भविष्यको बाटो खोल्न सक्नेछ। अरूको विचारलाई सम्मान गर्दै अघि बढ्दा राम्रो परिणाम प्राप्त हुनेछ। सामाजिक भेटघाट बढ्न सक्छ र नयाँ चिन्जान भविष्यमा उपयोगी साबित हुनेछ। आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्दा प्रशंसा मिल्नेछ। सन्तुलित व्यवहारले सम्बन्धमा देखिएका साना असमझदारी हट्नेछन् र दिन सुखद रूपमा अघि बढ्नेछन्। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज दैनिक कामको चाप केही बढे पनि त्यसबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। चन्द्रमाको प्रभावले कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्न सक्छ, तर तपाईँको मेहनत र लगनले सबैको विश्वास जित्ने अवसर मिल्नेछ। स्वास्थ्यप्रति सजग रहनु आवश्यक छ। पर्याप्त आराम, सन्तुलित भोजन र समयमै काम गर्ने बानीले शरीरमा ऊर्जा कायम रहनेछ। सहकर्मी अथवा साथीबाट आवश्यक सहयोग प्राप्त हुनेछ। अधुरा काम पूरा गर्न आजको दिन निकै उपयुक्त देखिन्छ। धैर्यता, अनुशासन र निरन्तर प्रयासले आजको दिन सफल र सन्तोषजनक रहनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आत्मविश्वास, सृजनात्मक क्षमता र नेतृत्व गर्ने गुण उजागर हुनेछ। चन्द्रमाको प्रभावले शिक्षा, साहित्य, कला, मनोरञ्जन अथवा सृजनात्मक क्षेत्रमा राम्रो सफलता मिल्ने दिन रहेको छ। प्रेम सम्बन्धमा मिठास थपिनेछ भने सन्तानबाट खुसीको समाचार सुन्न पाउनुहुनेछ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने समय अनुकूल रहेको छ। आफ्ना प्रतिभा र विचार खुलेर प्रस्तुत गर्दा सम्मान र प्रशंसा दुवै प्राप्त हुनेछ। उत्साहका साथ अघि बढ्दा आजको दिन स्मरणीय बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज घर परिवार, सामाजिक जिम्मेवारी र भावनात्मक सम्बन्धलाई विशेष महत्त्व दिनुपर्ने दिन रहेको छ। चन्द्रमाको प्रभावले घरको वातावरण सुधार गर्ने अवसर मिल्नेछ। परिवारका सदस्यसँग बसेर भविष्यका योजना बनाउँदा सकारात्मक परिणाम प्राप्त हुनेछ। आमा बुबाको सुझाव निकै उपयोगी हुनेछ। घर जग्गा र सवारीसँग सम्बन्धित विषयमा छलफल हुने दिन रहेको छ। कार्यक्षेत्रमा पनि धैर्यताका साथ निर्णय लिँदा राम्रो उपलब्धि हासिल हुनेछ। तपाईँको मनलाई शान्त राख्न सके जटिल देखिएका समस्या पनि बिस्तारै समाधान हुनेछन् र आत्मविश्वास बढ्नेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज संवाद, सम्पर्क र नयाँ जानकारी प्राप्त हुने दिन रहेको छ। चन्द्रमाको प्रभावले छोटो यात्रा, नयाँ भेटघाट अथवा अध्ययनसँग सम्बन्धित काममा राम्रो अवसर प्राप्त हुनेछ। भाइ बहिनी अथवा साथीभाइसँगको सहकार्यले अधुरा योजना अघि बढ्न सक्नेछन्। लेखन, सञ्चार, व्यापार अथवा शिक्षाको क्षेत्रमा रहेका व्यक्तिले उल्लेखनीय सफलता प्राप्त गर्नेछन्। आफ्नो विचार स्पष्ट र नम्र भाषामा व्यक्त गर्दा सबैको समर्थन प्राप्त हुनेछ। उत्साह र सक्रियताले आजको दिनमा नयाँ ऊर्जा प्राप्त हुनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक पक्षलाई व्यवस्थित गर्ने अवसर प्राप्त हुनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ। नयाँ आम्दानीको स्रोतबारे सोच्ने समय पनि अनुकूल रहनेछ। परिवारसँग बसेर आर्थिक योजना बनाउँदा भविष्यका लागि निकै राम्रो हुनेछ। बोल्ने शैली प्रभावशाली रहने भएकाले तपाईँका कुराले अरूलाई प्रभावित पार्न सक्छ। मूल्यवान वस्तुको सुरक्षा गर्नु उचित हुनेछ। खर्चमा नियन्त्रण राख्न सक्दा तपाईँको मन सन्तुष्ट रहनेछ। संयमित निर्णय, व्यावहारिक सोच र धैर्यताले आजको दिनलाई सफल र उपलब्धिमूलक बनाउनेछ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज चन्द्रमाका कारण तपाईंभित्र नयाँ ऊर्जा, उत्साह र आत्मविश्वासको सञ्चार हुनेछ। लामो समयदेखि सोचिरहेको योजना सुरु गर्ने, महत्त्वपूर्ण निर्णय लिने अथवा कामको सुरुवात गर्ने उपयुक्त समय रहेको छ। तपाईँको व्यक्तित्व आकर्षक रहने भएकाले अरूको विश्वास सजिलै जित्न सक्नुहुनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा सम्मान बढ्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ र मानसिक रूपमा पनि तपाईँ उत्साहित महसुस गर्नुहुनेछ। अवसरलाई सही समयमा उपयोग गर्न सके भविष्यका लागि बलियो आधार तयार हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज केही समय आफ्नै योजना, लक्ष्य र भविष्यबारे गम्भीर रूपमा सोच विचार गर्नुपर्नेछ। चन्द्रमाको प्रभावले एकान्तमा बसेर निर्णय गर्दा धेरै कुरा स्पष्ट हुन सक्छ। अधुरा काम बिस्तारै पुरा हुने सङ्केत पनि रहेको छ। खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासन निकै आवश्यक हुनेछ। धार्मिक अथवा आध्यात्मिक गतिविधिमा रुचि बढ्न सक्छ, जसले तपाईँको मानसिक शान्ति प्रदान गर्नेछ। कसैको आलोचनाबाट विचलित नहुनुहोला। धैर्यताका साथ अघि बढ्दा केही समयपछि राम्रो उपलब्धि हात पर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज मित्र, सहकर्मी र सामाजिक सम्बन्धबाट उल्लेखनीय सहयोग प्राप्त हुनेछ। लामो समयदेखि रोकिएका योजना अघि बढ्ने वातावरण रहेको छ। नयाँ व्यक्तिसँगको चिनजान भविष्यमा फाइदाजनक हुनेछ। आम्दानी बढ्ने अवसर देखा परेको छ। खर्चलाई नियन्त्रणमा राख्नु निकै बुद्धिमानी हुनेछ। समूहमा काम गर्दा नेतृत्व गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। तपाईँको सकारात्मक सोच र सहयोगी स्वभावका कारण वरपरका मानिस प्रभावित हुनेछन्। दिनभर आत्मविश्वास बढ्नेछ र नयाँ उपलब्धिको खुसी प्राप्त हुने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा तपाईँको मेहनत र क्षमताको उच्च मूल्याङ्कन हुने सम्भावना रहेको छ। वरिष्ठ व्यक्तिको विश्वास जित्न सकिने भएकाले नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। पद प्रतिष्ठा र व्यवसायमा सकारात्मक परिवर्तन देखिने सङ्केत रहेका छन्। परिवारले तपाईँका निर्णयमा साथ दिनेछन्, जसले मनोबल उच्च बनाउनेछ। कुनै पुरानो लक्ष्य पुरा गर्ने सम्भावना पनि रहेको छ। धैर्यता, अनुशासन र निरन्तर प्रयासलाई कायम राख्न सके आजको उपलब्धिले भविष्यमा अझ ठूलो सफलता हासिल गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफल बारेको जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। त्यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:10 देखि 6:55 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 6:55 देखि 8:39 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:39 देखि 10:23 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:23 देखि मध्याह्नमा 12:07 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:51 रोग बेला रहनेछ। दिनमा 1:51 देखि 3:35 उद्योग बेला रहनेछ। दिनमा 3:35 देखि 5:19 चर बेला रहनेछ भने दिनमा 5:19 देखि साँझमा 7:03 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:03 देखि 8:19 अमृत बेला रहनेछ। साँझमा 8:19 देखि 9:35 सम्म काल बेला रहनेछ। राति 9:35 देखि 10:51 सम्म शुभ बेला रहनेछ। राति 10:51 देखि 12:07 सम्म रोग बेला रहनेछ। राति 12:07 देखि 1:23 सम्म उद्योग बेला रहनेछ। राति 1:23 देखि 2:39 सम्म चर बेला रहनेछ। राति 2:39 देखि 3:55 सम्म लाभ बेला रहनेछ भने राति 3:55 देखि भोलि बिहानमा 5:11 सम्मको समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।